मनको लड्डु फुटिगयो त्यसो भनेपछि होइन?
के फुट्छ लड्डु त? जय मसीह। के छ हालखबर? सन्चै हुन्छ?
फाइनली हामी चाहिँ खबरबाट अब हामी दमामतर्फ जाँदैछौँ। हाम्रो फाइनली आइसकेको अवस्था सायद यो जस्तो लाग्यो भाइको होटल। फाइनली भाइ निक्लिसकेको अवस्था।
कस्तो काम थियो क्या मेरो तल थियो कि दाइसँग भेट भयो, खुसी लागिरहेको छ। खुसीको त सीमै छैन कि।
ल।
अझै दामी हुनेछ।
ल।
ल दाजु।
ल, ल, ल।
मान्छे त्यहाँनिर खाजा खाएर त्यो गलेर सुतेर एक निन्द्रा पुऱ्याएर उठेर फेरि।
ल ल ल ल, बाई। यहाँ हाम्रो साथमा आज इन्टरनेसनल सुतुवा पनि छ। Hello guys, welcome to my vlog. अनि धेरै पछि मैले फेरि भ्लग सुट गरिरहेको छु। आज चाहिँ छुट्टी भएको कारणले रुमबाट बाहिर निक्लिसकेको छौँ। अनि मनोज सर र म छौँ। हामी चाहिँ जुबेलबाट दमाम एउटा भाइलाई भेट्नको लागि जान आँटेको छौँ। हाम्रो गाडी यहाँनिर निक्लिसकेको अवस्था छ। हामी अब लगभग 110 किलोमिटरको यात्रामा छौँ। अनि मनोज सर, जय मसीह। हामी दमाम जान्छौँ होइन त अब? ल, अब हामीले पिकअप कसलाई गर्छौँ? जित र सुशीललाई गर्छौँ। हाम्रो पूर्ण सर र सोहन सर नजाने अरे, त्यही भएर दुईजनाले मौका पाए। हुन्छ, हामी बिच बिचमा भिडियो गर्ने नै छौँ। अब हाम्रो यात्रा सुरु भयो, जुबेल टु दमाम। भाइ सिंहमानलाई भेट्नको लागि हामी जाँदैछौँ आज। विशेष गरी यहाँ हाम्रो छुट्टी भएको कारणले ऊ चाहिँ ड्युटीमै छ अरे, तर उसको 1 बजेदेखि 4-5 बजेसम्म छुट्टी हुने भएको कारणले हामी उसलाई भेट्न जाँदैछौँ। धेरै लामो समयपछि, पहिल्यैदेखि उसले रिक्वेस्ट गरिरहेको थियो। अहिले चाहिँ हामी अन the way दमामको यात्रामा छौँ। अनि ड्राइभिङमा हाम्रो मनोज सर हुनुहुन्छ। अनि यहाँबाट खलेमा के भयो नाम? सुशील होला। कन्ट्र्याक्टरमा चाहिँ
अब तर तपाईँले अब राम्रो तरिकाले, राम्रो अब अफि प्रोफेसनल तरिकाले हेर्नुभयो भने चाहिँ यो अगाडि चाहिँ ढोका खोल्ने मान्छेहरू बस्छ, साइडमा ड्राइभर बस्छ, मालिकहरू चाहिँ पछाडि बस्छ है गाइस।
के पिए? हो, ल त्यसो भने म आज त्यही परेछु। ठिकै छ, हामी जाँदैछौँ। तर आजदेखि निकै चर्को घाम लागेको छ है, बाहिरको अवस्था यस्तो छ।
तर गर्मी चाहिँ छैन, घाम लाग्यो भने।
गर्मी छैन,
किनकि हामीले एसी चलाइरहेको छौँ। त्यस्तो छ है गाइस।
यो मान्छेले चाहिँ आफ्नो मुदिरलाई ढाँटेर आज चाहिँ हामीसँग पछि लागेर आएछ है।
कस्तो ढाँटेर दाइ?
यहाँ पुरै हाम्रो पछि लागेर सिक भएर आइरहेछ।
म डाइरेक्ट भनिदिएको। म्यासेज हेर्नु देखाइदिन सक्छु।
ठिकै छ। म्यासेज के हेर्नु, सबै चर्ती कला हामीलाई थाहा पाइसकेको छ झापालीको।
गुड मर्निङ मैले फोन चाहिँ गरिनँ, तर उसले मलाई फोन गरेर चाहिँ जा भन्नु। मैले भने यस्तो म्यासेज गर्दै वाट्सएपमा गुड मर्निङ मुदिर भनिनँ, गुड मर्निङ सर भने। As it is holiday today, I want to go Dammam with my brothers, so if you allow me, I will go.
I will go.
यसो भनेर ट्याक्क म्यासेज लेख्दै उसले हेर, एकछिन पढ, पढेर 5 मिनट पछि फोन गर, Sushil good morning, how are you, यसरी भन्छ नि त। How are you, fine, fine sir, यस्तो भन्छ। Sir today holiday? Oh I forgot, I forgot, today holiday. Yes, के अरे नेसनल डे।
नेसनल डे अरे, नेसनल डे होइन आज, फाउन्डेसन।
उसले बुझ्छ नि त के भन्नु।
फाउन्डेसन डे।
फाउन्डेसन हो कि नेसनल?
नेसनल त मार्च, अप्रिल, मेमा हो।
Okay okay, no problem, no problem भन्नु।
मनको लड्डु फुटिगयो त्यसो भनेपछि होइन?
के फुट्छ लड्डु त?
हेर ट्रेलर।
आइडिया दिने को त्यो चाहिँ भन न पहिला।
ट्रेलर।
दाइले भनेको थियो म गएर ट्याक्कै म्यासेज लेख्थेँ क्या। अनि सुन्नु न, गाडीमा यहाँदेखि दमाम पुग्नलाई मनको लड्डु पर्छ।
यस्तो थियो क्या। होइन, यस्तो त्यो छुट्टी छुट्टी मिल्नु पनि ठुलो कुरा हो नि त।
म त अब तपाईँ कहाँ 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 कहाँ
अर्को कुरा भनेको छुट्टी मिलेर यो सिटमा बसेर आउँदैछ, त्यो ठुलो कुरा भयो क्या। किनभने दुईजना यहाँ पछाडिको सिटमा अथवा यो गाडीमा।
कुन सिटमा? ए अँ। अँ।
किनभने किन तिमी होइन।
वाइड एङ्गल बनाउनु न दाइ, देखिन्छ क्या फेरि।
के किन के अरे?
क्यामेरा वाइड एङ्गल बनाउनु न यार।
वाइड एङ्गल छोडिदियो।
राम्रो देखिन्छ क्या।
के अरे, किनभने कि अब दुईजनाले रेजेक्ट गरिहाले, अनि त्यस भएपछि त नत्र त उनीहरू आउने अप्सनमै थियो, त्यो सिधा कुरा हो।
भनेपछि अप्सनमा राखेको हामीले।
किनभने अगाडिदेखि नै अब कुरा भइरहेको थियो।
मलाई उतार्नु यहाँ।
उतारिदिनु त, यो साइड लगाइहाल्नु त।
मलाई दाइ, एउटा फिल्म मैले हेरेको थिएँ अरे विदेशबाट आउनुभन्दा अगाडि यार, दुबईमा लगेर होइन काम गर्न लगेको, उहाँ कहाँ त्यो क्यामेलहरू हुन्छ नि,
केटालाई।
त्यो
भेडा बाघ के भन्छ त्यसलाई, अर्को के भन्छ नि,
गोट भन्ने।
ऊँट, क्यामेल।
होइन, सूर्यको फिल्म होइन।
ऊँट होइन हौ, अर्को। अँ, अनि उनीहरू त्यहाँनिर त्यो के अरे क्यामेलहरू।
डर लागेन त्यो देखेर?
त्यही त दाइ यार।
होइन, क्यामेल जस्तो अर्को पनि हुन्छ।
पिकअपमा छोड्दै कपडा पिकअपमा लगेर पुरा मरुभूमिको बिचमा लगेर छोडिदिने क्या, त्यहाँनिर राख्ने, काम गर्न राख्ने, पैसा सैसा केही नदिने, स्यालेरी पनि नदिने, खाना पनि नदिने, बाहिर अब मरुभूमिमा बेलुका कस्तो चिसो हुन्छ, बाहिर सुत्नु पर्ने।
अनि के खान्थ्यो अरे?
त्यही अब के दिन्थ्यो यस्तो त्यो ऊ भेडाको दुध के हो, त्यो दुध धुन लाउने काम क्या, त्यो भेडाको दुध धुनुपर्ने क्या त्यस्तो यार। त्यो फिल्म हेरेको थिएँ मैले अलिकति आयो, तर आएपछि चाहिँ मैले एकदम मेरो आदरणीय काकाहरू भेटेँ मैले। मेरो आदरणीय काकाले चाहिँ, काका मैले चाहिँ काकालाई यसो साथ सपोर्ट दिउँ भनेर आएको यार, दाइ त यार मलाई त अप्सनमा राखेको भन्नुहुन्छ त यार। What is this?
What is this? ठिक छ, आज फुल इन्जोय गरेर आउने। अब आज हामी आएर के रुममा के व्यवस्था गरौँ त? आज पार्टी गर्नुपर्छ यार रुममा। हेलो जित मुदिर हो नि त हाम्रो। आज के गरौँ त व्यवस्था?
आज के पार्टी गरौँ त?
के टर्की लगेर जाउँ, 70 रुपियाँ जति पर्छ।
ए चल्दैन चल्दैन लगेर।
जिउँदो जिउँदो है।
अँ।
गाडी छँदैछ।
मैले के सोचिरहेको थिएँ अप्सनमा, सर, मैले के सोचिरहेको थिएँ, अब सबैजना दमाम जान्छ, दमाम फर्केपछि तपाईँहरूलाई चाहिँ स्पेसल खाना बनाएर राख्छु भनेर मैले प्लानिङ गरेको। तपाईँ तिन चारजनालाई चाहिँ।
कसरी? कसरी बनाएर राख्छु?
सुशील भाइ र मैले भन्नु न यार दाइ।
हँ? होइन होइन, म एक्लै त जस्तै तपाईँ त जान्थ्यो, जसरी भए पनि छुट्टी भएको भए त तपाईँ त जसरी जान्थ्यो।
म त
होइन।
सुशील भाइले ब्रोस्टेड चाहिँ ब्रोस्टेड मात्रै लिएर जान्थ्यो होला, बनाएर खुवाउने कुरामा चाहिँ मलाई
डाउट छ होइन?
लागेन।
होइन, एउटा टर्की लग्यो भने 70 रुपियाँ कति पर्छ, इनफ हुन्छ। हामी कतिजना, 4 6जनालाई, 7जनालाई सबैले पैसा दिइहाल्छ। बनाउनु अलिकति
अनि 10-10 रियल त पर्ने रहेछ नि।
बनाउनु अलिकति समस्या मात्रै हो, तर दामी हुन्छ क्या मासु।
ठिकै छ।
लैजाउँ भरे ल। अनि दमा जुबेल आउनु भन्दै थियो, जुबेल गइँदैन।
अब दमाम त गयो, जसो तसो दमाम गयो। के छ यसो?
मैले खबर चाहिँ गरेको छु केटोलाई, हामी आउँदैछौँ भनेर। आएन भने दुईटा खाप्साले पुगिहाल्छ।
होइन, अब त खाना दाइ, तपाईँ खानामा
खानु पनि त हो नि त, भरे भोक लाग्दैन।
खाना त मलाई त त्यस्तो भोक लाग्दैन दाइ, म त जस्तो कुरामा पनि एडजस्टेबल मान्छे।
फास्टिङ भन्दै थियो अघि, तर
म खाना नहुँदा होइन दाइ, अब खाना अगाडि छ भने त त्यो जबरजस्ती त म दिमाग कुडियाएर
देख्यो त्यहाँ पक्रेको मात्रै।
खेदाइ खेदाइ पक्रेको।
खेदाइ खेदाइ पक्रेको।
त्यस्तो होइन, तर अब परिस्थिति अनुसार हो, जस्तै खानै भनेर मरिहाल्छ।
हामी लास्ट इयर यहाँ कहाँ गएको थियौँ, यहाँ यताको प्लानमा 5 दिन काम गर्नु।
5 दिनमा कति कमाइयो? धरै कमाइयो।
5 दिनमा 160।
रियल।
खानाको 160।
के छ? खबर खबर साथीहरूको?
साथीहरूको ठिकै छ।
हामी दमामको हाइवेमा छौँ अहिले।
हजुर।
लगभग लगभग आधी बाटो नभनौँ, 40% बाटो हामी कभर गरिसकेका छौँ। यो चाहिँ दराइन आउँछ पहिला दमाम जाँदाखेरि। अहिले हामी मरुभूमिको ठाउँमा छौँ, तर बाटो चाहिँ एकदमै राम्रो छ।
रमल घारीमा।
तपाईँको जम्मा जम्मी 8 लेनको बाटो छ।
घाम बबाल लागिरहेको
जानको लागि 4 लेन, आउनको लागि 4 लेन। सायद हाम्रो नेपालमा हाइवे पनि 2 लेनको मात्र छ। अब सायद हुन्छ होला, अलिअलि प्रगति त देखिरहेको छ। नेपालमा पनि यस्तै बाटो हुन्छ होला भाइ।
4 लेन चाहिँ हुन खोजिरहेछ।
4 लेन अहिले कति 130मा कुदिरहेको छौँ हामी, 130मा भनेपछि आनन्दले आफ्नो बाटोमा कुद्न पाइन्छ।
तर लागिरहेछ हामी 50को स्पिडमा हिँडिरहेको छौँ।
सही हो।
ठिकै छ। त्यही हो गाइज, अब हामी अब घुम्न सुम्न पनि यसो पार्क सार्क पनि घुम्न चाहिरहेको छौँ, तर हुन्छ कि हुँदैन।
अहिले चाहिँ के भने इन्ट्री के भन्छ यसलाई, इन्ट्रीको समयमा छौँ। नन इन्ट्री, नो इन्ट्री हुँदा चाहिँ यो के अरे लोरीहरू चल्दैन सायद होला। अनमा छौँ अहिले, किनभने लोरीहरू पुरै देख्न सकिन्छ अगाडि हेर। यो नो इन्ट्रीमा चाहिँ पुरै।
ठिकै छ, त्यो अब धेरै लम्बी चौडी कुरा पनि नगरौँ होइन। तपाईँहरू चाहिराख्नु भएको छ कस्तो कस्तो ठाउँमा घुम्छ यिनीहरू, कस्तो खालको अब भिडियोको क्वालिटी दिन्छ। यस्तो गफै मात्र जोतेर त हुँदैन, त्यही भएर यो चाहिँ तपाईँहरूको लागि थोरै हल्का भ्यूहरू है त।
हाम्रो इन्ट्रोडक्सन। हामी दमाम पुग्यो होइन त?
धेरान।
धेरान, धरान होइन, धेरान। बराबर।
उता पुगिसक्यो।
ए बडा, अब यहाँबाट कहाँ देखिन्छ त?
फास्ट हुनु पर्यो नि त काका।
साउदीको ट्रेनको भिडियो खिचौँ भनेको त अनि कहाँ पुगिगएछ नि? ए यहाँनिर ट्रेन ट्रेन ट्रेन। आम्मामा, कन्टेनरै मात्रै लाँदो रहेछ नि त दामनाहरूले।
कन्टेनरै मात्रै
यो चाहिँ रियाद जान्छ भनेको सुनेको थिएँ मैले। डन्ठे यहीँ बसिरहेछ, हान्छ होला हौ हामीलाई। यति लामो गइरहेछ कि कन्टेनरै मात्रै।
दमाम जान्छ, रियाद जान्छ, रियादबाट हुँदै जाने।
यो रियादै जाने भनेको सुनेको थिएँ। पहिलोचोटि ट्रेन पनि देखियो।
जय मसी, के छ हालखबर? सन्चै हुन्छ?
सन्चै छ। के छ?
कस्तो अनुभव भइरहेछ त हामीलाई भेट्न पाएँ?
कस्तो अनुभव भइरह खोबारमा आएर?
खोबार दामी छ, खोबार खोबार दामी छ।
मेरो त त्यस्तै हो यहाँ, बिर्तै हो मेरो।
हजुर,
ल।
Happy birthday.
Happy birthday दाइ।
अस्तिको भनेपछि आज ट्रिट मिल्छ भनेर यो चाहिँ
सम्झिनु।
अस्तिको साटो आज
यही हो यो
अँ, यही हो।
पनि चल्छ भनेर।
जरिन भित्रै रहेछ त। जरी यहीँ भित्रै छ।
के छ जरिर पनि दिदीकै के छ ओनरसिपमा?
ए नि।
हाम्रै हो, हामी त माथिबाट ओर्लेर तल सपिङ गर्न।
त्यही हो। ए
अस्ति त छिरेको लास्टै उयो हुँदो रहेछ हौ जरीको।
के?
पर हामी स्टोरमै गएको थियौँ।
ए
भनेपछि यहाँ यसरी नै टिपेर लिएर जान्छ होला होइन?
हजुर, अँ हो, त्यसरी टिपेर ल्याएर कुखुराहरूलाई खोरमा।
है
दुईजनाकै छुट्टी आज।
चार नाइटमा।
नाइट हो मेरो चाहिँ। अँ, नाइट गरेर आएको म त।
अनि अब भरे
भरे जानु पर्दैन, भरे र भोलि छुट्टी।
ए हो र,
अच्छा,
छुट्टीको त फेरि पुरै बर्सात हुँदो रहेछ नि त।
आनन्द
हुन चाहिँ
ड्युटी पनि बर्सातै हुन्छ।
ड्युटी पनि त्यस्तै हाम्रो चाहिँ फेरि।
पैसाको पनि बर्सात भन्दा भइहाल्यो नि।
किन बाँकी त?
अँ, त्यो
पैसाको बर्सात भयो भने।
फाइनली हामी चाहिँ खबरबाट अब हामी दमामतर्फ जाँदैछौँ। हाम्रो डेस्टिनेसन लगभग 27-28 किलोमिटरको हुनेछ। अब बहिनी सङ्गीता अनि सिर्जनालाई भेटेर, सिर्जना हो नि होइन, सिर्जना बहिनीलाई भेटेर हामी चाहिँ अब दमामतिर फर्किँदैछौँ।
अनि जुबेलभन्दा खबर चाहिँ धेरै क्लिन एरिया हो र अलिकति सबै कुरालाई समग्रमा हेर्दा यो भिआइपी एरिया नै हो। अब जुबेल चाहिँ इन्डस्ट्री एरिया भएको कारणले अलिकति फरक हुन गएको होला मलाई जहाँसम्म लाग्छ। अनि के अरे सुशीललाई कस्तो लाग्यो त?
मलाई एकदम सही लाग्यो होइन, मलाई लास्टै दामी लाग्यो यार Khobar. Very good, very clean, very good.
त्यसो भने खबरमा ट्रान्सफर गरिदिउँ त?
सर प्लिज गरिदिनुहोस् प्लिज।
ल म
पर्सी पनि राम्रो एक्सपेन्सिभ गाडी हो, भिआइपी लग्जरी गाडी होइन।
त्यसो भए गर्नु न पज।
म्यानेजरलाई म भनेर सुशीलको चाहिँ अब यतै ट्रान्सफर गरिदिनु पर्ने अवस्था देखियो। ठिकै छ। आजदेखि घाम पनि निकै चर्केको छ, छाला तात्तिने गरी पड्किने गरी घाम लागिरहेको अवस्था। खुलिँदैन त हौ सिग्नल पनि, के साह्रो हो। फाइनली सिग्नल खोलेको अवस्था। अब हामी सरर जानेछौँ।
5 रुपियाँ पानी पुग्दैन नि त फेरि।
के हो मेरो क्याम्पको तल पानी पाइहाल्छ, बाल्टिन माथिबाट मेरोबाट ल्याउने।
हामी अहिले तमाम खबरमा छौँ नि त, अलिकति राम्रो गाडी कुदाउनु।
हामी भइहाल्छ नि। हामी अहिले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने पक्षमा।
यस्तै कति छाडा
अब
त्यस्तो गाडी यस्तो त के गर्नु अन्त
आमामा कस्तो खतरा खतरा बिल्डिङ है। के यो ब्याङ्कको होला हौ यो बिल्डिङ त।
वाइडबाट खिच्दा कस्तो दामी देखिन्छ।
अनि यो केबाट, यो वान ऊबाट खिचिरहेको छ
1.4।
वाइटबाट। अब फेरि यो गाडीको डेस्क के देखिन्छ क्या, त्यही भएर।
ड्यासबोर्ड त देखिने हो त दाइ।
ए वा, दामी छ है बिल्डिङ।
कस्तो सही आइरहेको छ।
अरबी ओल्ड। फाइनली हामी चाहिँ डेस्टिनेसनमा पुग्नै आँटेको छौँ। लोकेसन कति बताइरहेछ, 5 मिनट, कति किलोमिटर, 4, 4.5 किलोमिटर। अनि आज हाम्रो भाइलाई भेट्नुको लागि चाहिँ हामी जुबेलबाट आइरहेका थियौँ, अब चाहिँ पुग्नै आँटेको अवस्था। अनि हामीमा पाहुनाहरू टन्नै छन्, सुशील, अर्को जित्त, अनि के हो ऊ भनेको जतिखेर पनि सुत्ने हो क्या। मलाई अचम्मै लाग्छ, बेलुका पनि 8 बजी नै सुत्छ। अनि हाम्रो
हाम्रो ड्राइभर भन्नु न सिधा, किन कम।
ड्राइभर त नभनौँ न, कहाँ मुदिर मान्छेलाई ड्राइभर भन्नु। गाडी चाहिँ सरले चलाइराख्नु भएको छ, ड्राइभ भनिरहेको छु यार।
सुरुमा किन मुख झोटेको थाहा थियो।
अनि तिमीले चाहिँ दाईको फेरि सानो सानो कुरालाई चाहिँ आर्गुमेन्ट गरिहाल्नुपर्छ।
सरी।
भरे भात बन्द होला।
अहिले भरेदेखि फेरि भात बन्द हुन्छ अरे क्या।
सरी सरी, very very sorry.
यहाँनिर हाम्रो सिंहमान भाइको काम गरेकै ठाउँमा हामी गइरहेको छौँ। उसले होटेलकै लोकेसन पठाएको छ, त्यही भएर हामी त्यही होटेलकै लोकेसन, होटेल होइन रेस्टुरेन्ट होला, रेस्टुरेन्टकै लोकेसन गइरहेको छौँ। 4 मिनट छ अब।
धेर नबोल्नुहोस्।
धेरै बोल्नु आउँदैन भने हामी टक्क पुगेर फेरि पनि भिडियोलाई चाहिँ सट्ट कन्टिन्यू गर्ने वालामा छौँ। ब्रेक लाग्यो, ब्रेक लाग्दा त यस्तो पो हुँदो रहेछ त। अनि भित्र अब चाहिँ हामी हाइवेदेखि भित्र छिर्यौँ। भाइको यहाँ भित्र रहेछ भन्ने लागिरहेछ। स्पिड 40 मात्रै छ है, रोड बनिँदो रहेछ।
60 हानेर काका।
जोएल रे के अरे उयोको नाम पनि जोएल, कति राम्रो, हाम्रो पूर्ण भाइको छोराको नाम पो रहेछ त।
पेट्रोल पम्पको नाम पनि। 3 मिनेट। पुग्नै आँट्यो, पुग्नै आँटेको अवस्था। हाम्रो भाइले चाहिँ मारै काम गरिरहेको छ अरे। कति 1 बजे, 1:30 बजीतिर मात्रै निस्किनु मिल्छ भन्ने कुरा थियो, तर काम छिटो सक्यो भने छिटै निस्किन्छु भन्ने खबर आएको अवस्था। उहाँको रेस्टुरेन्टको अगाडि चाहिँ पार्किङ लगाएर चाहिँ बसिराख्ने हो। किचनमा काम हो केटोको, पुरै बिजी होला नि। 2 मिनेट,
1 मिनट हो।
1 मिनट सिधै हो, स्ट्रेटै हो। यहाँ होटल के त्यो रेस्टुरेन्टको नाम पनि पठाएको छ। डेस्टिनेसनमा हामी आइपुगेको अवस्था। फोनमा चाहिँ कुरा भइराख्ने हो हाम्रो, तर भेटेको चाहिँ छैन हाम्रो भाइलाई। ऊ पनि म साउदी बसेको धेरै वर्ष भइसकेको छ। कहाँ 1 मिनट देखाएको त धेरै भयो त। फाइनली आइसकेको अवस्था। सायद यही होला। कुन हो यो त होइन होटल त, यही हो लोकेसन।
ह्याङ्गर बसिरहेको।
लोकेसन यही कुन हो? यो चाहिँ होला सायद, यो होला डेलिभरीको गाडी सायद यो जस्तो लाग्यो भाइको होटल। अब फोन लाग्दैन, दुःखको कुरा चाहिँ भित्र आफै जानु पनि मिल्दैन होला। पार्किङ कहाँ गर्ने गाडी? फाइनली हामी डेस्टिनेसनमा आइपुगेर चाहिँ यहाँनिर पुरै त्यो लोकेसनको उयो खोजेको अवस्था। अनि हाम्रो भाइको फोन पनि लाग्दैन फेरि, दुःखको कुरा। नम्बरमा फोन गर्दा पनि लाग्दैन, के अरे म्यासेन्जरमा कल गर्दा पनि लाग्दैन। सायद मलाई लागेको छ यही होटल हुनुपर्छ, यही रेस्टुरेन्ट हुनुपर्छ। अनि अब हामी चाहिँ सिधै गइरहेको अवस्था छौँ। ऊ भित्र काम गर्छ होला, यही हुनुपर्छ। साउदी अब निकै पपुलर अरे।
यो मान्छे छ भनेर।
अनि यो हङ्गर स्टेसन चाहिँ यहाँको प्रख्यात हो। राम्रो हुँदैन यो फोन।
सो गाइज, अहिले चाहिँ हामी यहाँ दाजुभाइ
हल्का के ड्रेसमा अरे यो? ट्रेनमै छौँ हामी।
हल्का अब के ड्रेस भन्छ होला, म्यानेजरको भन्छ नि, म्यानेजर मुदिर
कहिले भइसक्यो म्यानेजर?
बोसको। अहिले सेल्स एक्जिक्युटिभ त अहिले नै हो होइन, अब म्यानेजर त अब एक वर्षभित्रमा त एमडी भइहाल्छ होइन। सो त्यही यसो जाँदैछौँ।
काम चाहिँ भाँडा माझ्ने छ, फेरि के भन्छ एमडीको एमडी भन्छ।
अब साथीहरू भनिदिनुहोस् यो भाँडा माझ्ने काम हो कि के हो।
फाइनल्ली भाइ निक्लिसकेको अवस्था। यहाँ उहाँ बसिरहेको दुईजना चाहिँ भ्लगरहरू क्या होला।
ल ल, एकदमै खुसी।
के अब निक्लेको?
अब अलिकति त्यहाँ काम छ कि, अब निस्केको जस्तै हो।
गाडी ऊ माथि छ क्या हाम्रो, चारजना आएको छौँ नि त।
ल म अब निस्किहाल्छु ल, आउनु नि त, आउनु आउनु न, आउनु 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 त।
भित्र यस्तो छ, भित्र बस्नु पाउँछ हामी? ल ल म लिएर आउँछु केटाहरू। ल भाइसँग भेटिसकेको छौँ। अब यहाँ भित्र एकछिन बस्ने, अनि त्यहाँदेखि हामी एक ठाउँ जाने कुरा छ। हामी यहाँ साथीहरू छ। ल भाइले बोलाएको छ भित्र, अब हामी भित्र जाँदैछौँ। ओ भ्लग बना तिमी, भ्लगर आयो।
कस्तो काम थियो क्या मेरो तल थियो कि भएर त्यो माथि जाउँ न त ल, म प्रेस गराउँछु।
ठिक छ त। हामी अनि अब कताबाट
हामी आउनु
बस्ने? यही बस्ने यही हो र?
रुम यही त हो नि, तल माथि।
ए
म यहाँ आएको लगभग धेरै भएको छैन नि, भर्खर चाहिँ आएको।
रमाइलो पो रहेछ त साथीको त। अनि ल भाइको रुममा अब चाहिँ हामी जाँदैछौँ। पहिला हाम्रो कम्पनी जस्तै रहेछ यार, यहीँ बस्ने यहीँ काम गर्ने। अस्ति मैले कुरा गरेको उसकै हो क्या, मनोज सर होटलमा आऊ भन्ने कुरा।
यहाँ नि भ्याकेन्सी छ त, काम गर्नुहुन्छ भने दिन्छु।
लिफ्टबाट अब सरर सानो रहेछ यार। अनि म त अट्दिनँ त यहाँ त।
हेलो,
यहाँ देखाउनु न यहाँ।
यसलाई हेर्नु छिर्नु छिर्नु पुरै अनि अन्धकार अन्धकारमय।
घाँटी भएर जानु पर्छ।
ल भाइको रुममा पनि हामी
बस्नु न म फ्रेस भइहाल्छु। हाम्रो त यो चाहिँ डल्फिन भने यो बेकार छ है त, चाहिँ नजानु।
छिरेको।
छिरेको 10 रुपियाँ लिन्छ होइन, अनि हर जग्गामा 10 रुपियाँ 12 रुपियाँ तर केही न काम छ। म गएको नि हर जग्गा डल्फिन भन्छ यसलाई, यहाँ डान्स गराउँछ भन्छ, खै म त गइनँ।
यो त फेरि हर जग्गामा दिनु पर्यो।
डल्फिन हो त यो,
डल्फिन भन्ने जग्गा हो डल्फिन, त्यो एउटा पार्क।
डल्फिन यो पार्क जस्तै हो क्या, डल्फिन पार्क। अहिले चाहिँ अलिक शीतल भयो है, समुद्रको छेउमा आएर पनि हो कि।
के खानुभएको हो दाजु? के खानुभएको? ल है त, ल मजाले मजाले। के खानुभएको हजुरले? जस रमाइलो भइरहेको छ यहाँनिर। हुन्छ हुन्छ है।
फाइनली हामी चाहिँ अब यो पार्क, के यो पार्क नै हो नि होइन, यो पार्कबाट चाहिँ हामी
पार्क हो यो।
समुद्र हुँदै निस्किरहेको
एक्जिट हुँदैछौँ। यो समुद्र हुँदै, यो लाल समुद्र होला होइन, मोसाले चाहिँ पुरै लठी हानेको। अब हामी अलिक अगाडि गएर प्राइभेट काम परिगयो भन्नुहुँदैछ। हामी त्यो कामलाई सकेर फेरि हामी अगाडि बढ्नेछौँ।
कहाँनिर होला?
तपाईँ लेफ्ट लिनुभयो भने भयो, राइट लिनुभयो भने भयो।
भाइसँग पनि भेट भयो, खाना पनि धेरै पछि।
एकदमै भेट भयो, फाइनली दाइसँग भेट भयो, खुसी लागिरहेको छ। खुसीको त सीमै छैन कि। अब रमाइलो पनि हुँदो रहेछ अब धेरै पछि भेटघाट हुँदाखेरि, त्यसमाथि पनि आफन्त, अति नै खुसी लाग्यो। Thank you मेरो दाजु, लभ you.
ओ भात खानु पाएकोमा के भन्छौ?
समयको लागि।
Thank you, thank you.
5 star होटलको भात,
के भन्नुहुन्छ दाइ, भात खानु पाएकोमा के भन्नुहुन्छ तपाईँ?
तपाईँ के भन्नुहुन्छ? के भन्नु
5 स्टार होटलको भात खानु पाएकोमा के भन्छ?
यस गाइस, अहिले चाहिँ हामी लगभग लगभग पार्कदेखि निस्किसकेको छौँ।
ब्रदरलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई हामी अपडेट पनि दिइरहेको छौँ।
राइट लिनु न दाजु,
सो यहाँदेखि
अँ
राइट लिनु न।
राइट दिनुहोस् है दाजु, यता है राइट।
ओके, यहाँबाट राइट लिएर अगाडि जानेछौँ।
सिधै टोइलेटभित्र सट्टै।
हामी चाहिँ यहाँ खाना अलिकति धेरै खाएको भएर अलिकति
धेरै त होइन दाइ, तपाईँले त अत्याधिकै खानुभयो।
आमा
होइन, तर नि धन्न दुईजना मात्रै भन्नुभएछ प्रकाश सरले, चारजना भन्नुभएको थियो नि त।
हजुर अँ
अनि त्यो अघि आएको सबैलाई पुग्ने थियो।
अनि त्यो मलाई सोधेको थिएँ कि दाइलाई सोध्नु चाहिँ
मैले भनेको पनि थिएँ, तर उसले म्यासेज हतारले चेक गरेन। तर ठिक छ त।
म, अनि बिहान त कस्तो भ्याइ कस्तो गाह्रो भयो मलाई, अब अर्डर निकाल्नु थियो।
अनि त्यही भयो, ठिकै छ।
त्यस ठिकै ठिकै, त्यस्तो धेरै वाउ त होइन, अब अलिकति अड्डे गर्नुवाला हो बिस्तारै।
हामी अघाइयो त, खाइयो त, यहाँ उब्रेर
अगाडि मात्र होइन, टन्न भयो।
चाहिँ फेरि त्यतै
के के भइसक्यो। कता है वासरुम कता है?
अनि सो अहिले चाहिँ हामी गाडीमा छौँ है त, एकदमै खुसी लाग्यो।
सो अहिले चाहिँ हामी गाडीमा
केही भन्नु न अब मेरो भ्लगमा पनि यसो।
ब्रदरलाई भेट्न पाउँदा म एकदम खुसी छु।
सौभाग्य।
Thank you thank you.
So एकदमै यो चाहिँ
कता हो?
अलिकति अगाडि हिँड्नु, अझ अगाडि, अलिक अगाडि हिँड्नु न।
के हुन्छ भन्दाखेरि चाहिँ अब हामी
यिनीहरू त होइन नि
अगाडि अगाडि देखिएकै हो।
यो ए उहाँ पर।
we are in abroad, अब्रोडमा भएको कारणले गर्दाखेरि
हजुर हजुर,
बिस्तारै बिस्तारै
के हुन्छ भन्दाखेरि हाम्रो नेपाली दाजुभाइ, अझ त्यही माथि हाम्रो नजिकको दाजुभाइ, रमाइलो त गर्नै परिहाल्यो नि त होइन दाइ?
यही चाहिँ
के भन्न चाहनुहुन्छ है तपाईँ फेरि?
रमाइलो चाहिँ होइन हो, रमाइलो रमाइलो। यही है त है, एउटा छिराउँ न
ल
ल।
भित्र पार्किङ होला।
अब तपाईँहरू रमाइलो।
भाइ र म कति धेरै लामो समयपछि भेट भएको हो कि फिजिकल्ली उयोमा, तर भर्चुअल उमा चाहिँ अब हामी कुरा भइरहेको हो।
हजुर हो,
तर ठिक छ, अर्को भेटमा हामी एकदमै स्पेसल्ली भेट गर्नेछौँ।
एकदमै स्पेसल
कस्तो लाग्यो त अनि?
एकदमै होइन, म त धेरै दिन पछिको सोख पनि थियो, म एक्साइटमेन्ट पनि त्यत्तिकै थिएँ क्या। अनि अब दाइले अस्ति नै अब कुरा त भइरहेको थियो नि त, अनि कहिले दिन जाला कहिले दिन जाला र भेटौँ भन्ने टाइपको पनि भइरहेको थियो मनमा। अनि आज फाइनली भेट पनि भयो, अति नै धेरै खुसी पनि भएँ। तर अब त्यही हो, धेरै टाइम चाहिँ बिताउनु पाइएन नि त, तर नेक्स्ट टाइममा
त्यहाँ फेरि हाम्रो
ल ल
अझै दामी हुनेछ। ल दाजु,
ब्रदरलाई ल्याउने मान्छे त्यहाँनिर खाजा खाएर तेरो गलेर सुतेर एक
ल ल ल ल ल ल बाई।
हजुर म गएँ। ल दाजु, बाई बाई।
एक निन्द्रा पुऱ्याएर उठेर फेरि त्यहाँनिर त्यो के भन्छ ऊ मुख पुस्न थालिसक्यो अब यो मान्छे।
ल,
Bye bye.
यहाँ हाम्रो साथमा आज इन्टरनेसनल सुतुवा पनि छ। राति पनि 8 बजेपछि सुत्ति नै हाल्छ। अहिले गाडीमा धरी दिउँसो 3 बजेको छ, सुतिरहेछ। अहिले खाना खाएको हामी, खाना भयो खाएपछि फेरि गाडीमा छिरेको त भुसुक्कै निदाइछ।
तिनजनाहरू थियो यार,
हँ?
परेवाहरू के।
ए हामी जुबेल पुग्नु 20-25 मिनट छ। हामी दमाम हाइवेमा 130 को स्पिडमा हुइकिरहेको अवस्था छ। लभले लभले गीत सुन्दै। गाइस फाइनली हामी चाहिँ जुबेल आइपुगेको अवस्था। आजको साउदीको फाउन्डेसन डे यस्तै रह्यो, अनि राम्ररी नै मनाइयो।
राम्ररी बनाइयो।
अनि जुन भाइसँग भेट्नु गएको मजाले भेटियो, भाइसँग भेटेर खुसी पनि लाग्यो।
फाउन्डेसन भन्नाले त एक्ज्याक्टली साउदी फर्मको
हामी 4 जनाको टोली थियौँ जुबेलबाट। अब नेक्स्ट टाइम पनि भेट्ने बाचाको साथ हामी आएको छौँ र नयाँ ड्राइभर हामीले हायर गरेर टक्क यहाँनिर नयाँ ड्राइभर छ, यहाँनिर आजको लागि मात्रै हायर गरेको हो।
सेलमा राखेको छ।
अनि अब जुबेल हामी लगभग पुग्यौँ। हामी कति किलोमिटर जति छौँ, 6-7 किलोमिटर जति यता छौँ।
गइहाल्यो आइसियु।
हामी सिधै अब रुम जानेछौँ। रुममा गएर पनि काम छ, लथालिङ्गै छ। यो मेरो ड्राइभरले केही काम गर्दैन, किचनको कामहरू धेरै छन्। आज गएर अब फेरि सपिङको लागि जानुपर्छ भरे। हुन्छ, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद।
भरे बेलुकाको।